भेज माछा बनाइदिएको थिएँ, एकदमै मिठो मान्नुभयो।
साह्रै मिठो, साह्रै मिठो। अस्ति मैले भ्लगमा हेरेर भनेको छिटो मलाई चाहिँ बनाइदिनुहोस् है भनेर आज खानु पाएँ, साह्रै मिठो।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। वाट्सएपमा आउनुहोस्, मेनु पठाउँछु, मेनु हेर्नुहोस्। त्यहाँनिर चाहिँ मेनु किलो किलोको देख्नु भएको छ। हजुरले एक दुईजना तिनजना जति भन्नुहुन्छ मैले प्लेटको हिसाबले पनि पठाइदिन्छु, त्यो चाहिँ हजुरको इच्छा होइन। त्यहाँनिर त्यो किलोको हिसाबले देखेर चाहिँ डराउनु पर्दैन। किलोको हिसाबले चाहिँ अब ठुल्ठुलो फ्यामिली 8-10 जनाको हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ भनेर हामीले पहिल्यैदेखि नै त्यसरी मेनु बनाएका थियौँ। अनि हजुरले अब दुई तिनजनाले प्लेटको हिसाबले गर्नुहुन्छ भनेदेखि पनि म एकदमै रेडी छु। अनि आज टाइटल देखेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ मेरो सम्धिनी यहाँनिर मेरो घरमा आउँदै हुनुहुन्छ। पहिलोचोटि आउन लाग्नु भएको हो, नत्र यसरी कहिले पनि आउनु भएको थिएन। मैले चाहिँ आज अब अर्डर क्यान्सल गरेर चाहिँ सम्धिनीको लागि यहाँनिर मिठो खाना बनाएर राख्छु। 12 बजीतिर आउनुहुन्छ होइन। मैले बिचमा एकचोटि यो काम गर्नुभन्दा अगाडि पनि सम्धिनीलाई बोलाएको थिएँ मेरो घरमा। अनि सम्धिनीलाई अलिकति सन्चो पनि थिएन र प्लस निको भइसकेपछि सम्धिनीलाई दार्जिलिङ जानु पर्यो। त्यो हुनाले चाहिँ अलिकति टाइम मिलेको थिएन र त्यसपछि मैले काम सुरु गरेँ, म पनि बिजी भएँ होइन। अनि अर्को कुरा सम्धिनीले पनि अनलाइन खोल्नु भएको छ त्यहाँनिर कपडा होइन। दार्जिलिङ मोमो भ्लगमा गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अनि सम्धिनीको फेरि आज एकदमै मङ्गलबारको दिन सादा खाना खानुहुन्छ। सम्धिनीले धेरै पहिला पनि भन्नुभएको थियो, भेज खाना खानु मन छ सम्धिनी हजुरको हातको भन्नुभएको थियो। अनि ठ्याक्क मङ्गलबार पारेर आउँछु भन्नुभएको थियो। आज मङ्गलबारको दिनै मैले अस्ति कल गरेको, आज आउँदै हुनुहुन्छ। ल ठिक छ गाइजहरू, हजुरले मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। अब चाहिँ म सम्धिनीको लागि खाना बनाउन जाँदैछु है त। एकदमै तेल कम, पिरो कम, चिल्लो कम, सबै एकदम कम कम। आमालाई पनि हुँदैन नि त खान, अनि त्यो हुनाले र प्लस सम्धिनीले पनि एकदमै मुख बार्नुहुन्छ। यहाँनिर चाहिँ मैले सम्धिनी आमाको लागि चाहिँ यसरी राजमा हिजैदेखि भिजाएको छु। अनि प्लस फेरि मेरो हातको भेज माछा खान खोज्नु भएको छ। यो अर्डरमा चाहिँ मैले पठाउन सक्दिनँ, किन भन्दाखेरि यो हाम्रो 10 मिनटमै प्यात्त हुने अवस्था हुन्छ। यसको चाहिँ ग्रेभी छुट्टा बनाउनु पर्छ अनि यसको पिस छुट्टा हुन्छ। खाने टाइममा चाहिँ ग्रेभीमा राखेर चाहिँ खानुपर्छ होइन। अनि अर्डरमा पनि भन्नुभएको थियो, तर मैले पठाउन सकिनँ, यसको लागि सरी। हजुरको 10-15 मिनटपछि चाहिँ एकदमै ढेँडो हुने अवस्था हुन्छ नि त त्यो पिस, अनि त्यो हुनाले चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो आलुको अचारको लागि आलु यसरी रेडी गरेको छु। यो चाहिँ मिक्स अचार बनाइदिनुपर्छ। सम्धिनीले आलुको अचार पनि एकदमै मिस गरिरहनु भएको थियो दिदीको हातको। मैले चाहिँ आज दिदीलाई सम्झेर चाहिँ सम्धिनीको लागि चाहिँ यसरी यो खाना बनाउन जाँदैछु। यहाँनिर मैले यो आलुको अचार पिरो कम चिल्लो कम गरेर यसरी बनाइदिएको छु आमा र सम्धिनीको लागि होइन। कलर कस्तो आइरहेको यो फोनको लाइटले होइन। अनि यहाँनिर चाहिँ मैले राजमा बसालिरहेको छु। अचार पनि मैले अघि नै रेडी गरिसकेको छु, हजुरहरूले देखिसक्नुभयो होइन। अनि यहाँनिर चाहिँ राजमा चिल्लो कम पिरो कम एकदमै सादा गरी बनाएको छु। हजुरहरूले पनि यस्तै चिल्लो कम पिरो कम खान चाहनुहुन्छ भनेदेखि मलाई भन्न सक्नुहुन्छ है त। अनि यहाँनिर फेरि हाम्रो जुन त्यो भेज माछा हुनुहुन्छ नि, मैले त्यो रेसिपी पनि राखेको छु। हजुरले यसको पुरा रेसिपी चाहिँ गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। म्यारिनेट यसरी गरिसकेको छु। अब चाहिँ मैले माछाको जस्तो आकार दिनुपर्छ। यहाँनिर हेर्नुहोस् त, मैले चाहिँ यो माछाको जस्तो गरी आकार दिएको छु। क्यामेराको लाइटले चाहिँ अलिकति सेतो सेतो आइरहनु भएको छ होइन। अनि यसको रेसिपी हजुरले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, अघि पनि भनेको थिएँ। अनि यो मलाई अर्डर पनि गर्नुभएको थियो, तर मैले चाहेर पनि पठाउन सकेको छैन। किन भन्दा यो ग्रेभीमा राखिसकेपछि चाहिँ हामीले 15-20 मिनटभित्रमा चाहिँ खानुपर्छ। यो एकदमै प्यात्त हुने अवस्था हुन्छ, ओरिजिनल माछा होइन नि त यो। अनि त्यो हुनाले चाहिँ अनि सम्धिनीले फेरि मैले मुकबाङ गरेको थिएँ, अनि त्यो मुकबाङमा खाएको देखेर कस्तो मिठो होला सम्धिनी, खानु मन लाग्यो भन्नुभएको थियो। स्पेसल्ली गरी चाहिँ सम्धिनीको लागि चाहिँ यो आज भेज माछा है त। फेरि आज सम्धिनीले आमाले माछा मासु खानुहुन्न नि त, अनि त्यो हुनाले चाहिँ यहाँनिर चाहिँ हाम्रो सम्धिनीको लागि यसरी मैले यो भेज फिस तारिरहेको छु होइन। अनि आज एकदमै दिदीलाई मिस गरिरहेको छु, दिदीको यादमा यसरी मेरो सम्धिनीको लागि चाहिँ खाना बनाइरहेको छु। अब आज भेट हुन्छ होइन, दिनभरि कुराहरू हुन्छ। आज मैले अर्डर पनि दुईवटा जस्तो क्यान्सल गरेको छु, किन भन्दा एकछिन 2-4 घन्टा त हामी अब गफसफ गर्छौँ होइन, कहिलेकाहीँ भेट्दा यस्तै त हो नि। सबै चिज पकाएर सकियो। अब चाहिँ म मेरो सम्धिनीको वेटमा छु। भर्खरै कल गरेको थिएँ, सम्धिनीले फेरि त्यहाँनिर अब कपडाको अनलाइन गर्नुभएको छ नि त, अनि त्यो काम सकाएर 12:30 बजेतिर हिँड्छु भन्नुभएको छ। मैले किन सोधेको भन्दा पनि यहाँनिर ठ्याक्क सम्धिनी हिँड्ने टाइममा चाहिँ मैले यहाँनिर तातो तातो भात खुवाउन पाउँछु भनेर नि होइन। अहिले बसाले भनेदेखि चाहिँ फेरि हाम्रो भात चिसो हुन्छ, फेरि सम्धिनीले पुलाउ नखाने भन्नुभएको छ, किन भन्दा चिल्लो हुन्छ, आमालाई खानु हुँदैन। अनि त्यो हुनाले चाहिँ भातै बसालिदिन्छु हाम्रो त्यो लामो पुलाउको चामलको होइन, मिठो हुन्छ नि कहिलेकाहीँ त्यो भात खाँदा पनि। सम्धिनीले त जहिले भात खाने नै त्यो लामो चामलको हो। हामी चाहिँ कहिलेकाहीँ चाडबाडमा मात्रै खान्छौँ। चाडबाडमा खाँदाखेरि त्यो चामल चाहिँ एकदमै मजा आउँछ। जुन टाइम खायो भने चाहिँ त्यो मजा आउँदैन मलाई चाहिँ है। त आफ्नो आफ्नो हुन्छ सबैको। अनि कस्तो भन्दा पनि मलाई धेरै खानुपर्छ, त्यो चामल खायो भनेदेखि चाहिँ थोरैमा नै अगाउने कि पेट भर्ने त्यस्तो हुन्छ कि। अनि त्यो हुनाले चाहिँ ल ठिक छ गाइजहरू, अब चाहिँ म एकछिनमा चामलहरू भिजाउँछु। छोरोको पनि आजदेखि एक्जाम छ, ठ्याक्क सम्धिनी आउने टाइममा छोरो पनि आउँछ। बिहान गएको छ आज फुपू आइसिन्छ भन्दै। अनि आज फेरि सम्धिनी यहाँनिर मेरो घरमा आउन लाग्नु भएको भएर होला सायद छोरोले चाहिँ फुपूलाई देखेको थिएँ मम्मी सपनामा भन्दै थियो मेरो रिना दिदीलाई चाहिँ होइन। अनि के गरेको देख्यौ छोरो भनेको मैले, फुपूले मलाई हेरिरहेको थियो फुपूको आफ्नै घरको किचनको त्यो डाइनिङमा बसेर भन्दै थियो कि। अनि मैले सोचेँ अब सम्धिनी यहाँ आउन लाग्नु भएको छ, हामीले दिदीलाई नदेखे पनि दिदीले हामीलाई देखिरहनु भएको छ नि त, त्यो होला सायद भन्ने सोचेको हो मैले चाहिँ होइन। ल यहाँनिर मेरो सम्धिनी फर्स्ट टाइम आउनु भएको होइन सम्धिनी?
त पहिला अब रुबिनाहरू हुँदाखेरि त आएको थिएँ, अब तपाईँ बसेपछि चाहिँ म फर्स्ट टाइम आएको यहाँनिर।
हजुर, फर्स्ट टाइम हजुर। अनि आमा आउनु भएको छ, खुसी लाग्यो सम्धिनी यसरी आउनुभयो भेटघाट।
एकदम खुसी लाग्यो मलाई पनि होइन, हामी यत्रो महिनापछि भेट भयौँ।
हजुर हजुर
अस्तिदेखि आउने आउने भनेको मेरो पनि काम त्यस्तै त हो नि है, घरमा बस्ने फुर्सदै हुँदैन, कहिले कता कहिले कता कहिले कता हुने, भेटघाट नभएको उहाँ पनि बिजी भयो, काम आफ्नो आफ्नो काम हेर्नै पर्छ हामी सबैले होइन।
हजुर हो हजुर हजुर।
हजुर आज चाहिँ जुरेकै रहेछ।
जुरेको मैले अस्ति फोन गरेर ठिक गरेछु हजुरलाई।
फेरि एक त अब हाम्रो सम्धिनी माइजू सम्धिनी पनि भेजिटेरियन मान्छे, अन्त आज हामी पनि मङ्गलबार भेजिटेरियन भएकोले गर्दा चाहिँ मङ्गलबार बनाएर आएको छौँ हामी चाहिँ।
हजुर
उहाँले मिठो मिठो खानाहरू बनाउनु भएको छ। अब उहाँको हातको खाना फर्स्ट टाइम खाँदैछु होला म सायद।
फर्स्ट टाइम सम्धिनी एकचोटि सोयाबिन खानु भएको छ रिना दिदीसँग, त्यही हो, अरू खानु भएको छैन।
सोयाबिन त्यो पनि यस्तो मिठो भएको थियो त्यो सोयाबिन। रुबिनाले जहिले पनि कुरा गर्छ माइजूले बनाएको सोयाबिन यति मनपर्छ भनेर।
ए त्यो सोयाबिन त मैले पनि खाएको त क्या हामी त्यहाँ।
हो, आमाले र सम्धिनीले खानु भएको छ।
रुबिनाले जहिले पनि कुरा गर्ने क्या माइजूले बनाएको सोयाबिन यस्तो मिठो हुन्छ भनेर। र आज खानुपर्छ, सोयाबिनको माछा पनि छ।
हजुर हजुर। अनि सम्धिनीको नयाँ काम हाम्रो अनलाइनको, सम्धिनी यसो दुई चार शब्द भन्नुहुन्छ कि?
ए अब अनलाइन त अब तपाईँहरू सबैजनाले हेरिरहनु भएको छ र माया पनि दिइरहनु भएको छ, मलाई अर्डर पनि गरिरहनु भएको छ होइन।
हजुर
हाम्रो मेरो अनलाइन सपको पनि अब जाडै 1 गतेबाट खोलिन्छ, भाइलेट कलेक्सन भनेर छ। त्यो चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर हेर्नुहोस्, हाम्रो भाइलेट कलेक्सन भनेर छ।
हजुर
अनि फेसबुकमा चाहिँ मैले अहिले त्यतिकै पोस्ट मात्रै गरिरहेको छु। अनि युट्युबमा मैले हालेको छु के के छ मेरोमा ड्रेसहरू।
हजुर
यहाँ चाहिँ मेरो दार्जिलिङ मम्स भनेर छ अहिले चाहिँ हाम्रो युट्युबको नाम। पहिला चाहिँ ओहो दार्जिलिङ मोमो थियो होइन, अब त्यो म दार्जिलिङ मोमो छोडेपछि त अब के राख्ने, चेन्ज त गर्नु पर्यो नाम होइन।
हजुर हजुर। ए ए हजुर हजुर।
अन्त मैले दार्जिलिङ मम्स भनेर राखेको थिएँ।
ए ए
अब दार्जिलिङ मम्स भनेपछि दार्जिलिङ मम्सले के के गर्छ होइन, अब भ्लगहरू भएदेखि, खाना पकाएकोदेखि, अब काम गरेकोदेखि, गीत गाएकोदेखि, लुगा बेचेकोदेखि होइन, सबै त्यो दार्जिलिङ मम्समा चाहिँ हाम्रो मेरो युट्युब च्यानलको नाम अहिले त्यो छ।
हजुर। सबै राख्नुहुन्छ सम्धिनीले। हजुर।
गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र भिडियोहरू हेरिदिनु होला।
ल धन्यवाद सम्धिनी आमा, आइदिनु भयो, खुसी लाग्यो। अब चाहिँ खानपिन गर्नुपर्छ, टाइम धेरै भइसक्यो।
हो तपाईँ पनि खाइसकेको छ।
हजुर हजुर। यहाँनिर सम्धिनी र आमाको लागि यसरी यो भेज माछा बनाइदिएको थिएँ, एकदमै मिठो मान्नुभयो।
साह्रै मिठो, साह्रै मिठो। अस्ति मैले भ्लगमा हेरेर भनेको छिटो मलाई चाहिँ बनाइदिनुहोस् है भनेर, आज खानु पाएँ, साह्रै मिठो।
धन्यवाद सम्धिनी।
ल
अब मैले हजुरलाई फेरि एक दिन ठ्याक्क खाने टाइममा यो बनाएर पठाइदिन्छु सम्धिनी। आधी घन्टा अगाडि चाहिँ खानु पर्यो, नत्र प्यात्त हुन्छ फेरि। हजुर हस् हस्, welcome.
हुन्छ, हस्, thank you.
ल यहाँनिर चाहिँ धेरै पछि यसरी सम्धिनीसँगै खाँदैछु म पनि। छोरीले खायो, मजा आयो सम्धिनी।
मजा आयो, मजा आयो,
म हजुरलाई फेरि यो पठाइदिन्छु कि।
एकदम मिठो खाना,
हजुरले त पहिले मन पराउनु भएको थियो त्यो सोयाबिन पनि, आमालाई पनि मन पऱ्यो।
साह्रै मिठो, साह्रै मिठो, एकदम सादा।
मलाई झन्
आमालाई त झन् यस्तै अब सादा सादा नै खुवाउनुपर्छ, तेल एकदम चिल्लो चिप्लो
तेल छैन है सम्धिनी, कतै पनि
एकदमै
छैन,
छैन, कतै पनि छैन।
तेल हुँदैन।
यति तेलमा बनाएको सम्धिनी यो माछाको पनि थोरै तेलमा।
चिल्लो चिप्लो छैन, एकदम मजाले बनाउनु भएछ।
हजुर। ल हामी चाहिँ यसरी अब खाँदैछौँ यहाँनिर। अनि अब हाम्रो दिदी भान्जी कुराकानी गरिरहेको छौँ, कति यादहरू हुन्छ सम्धिनी है।
हो नि, हो नि।
सम्धिनी त उता रुममा गएर रुनु भयो पनि, दिदीको रुम हो नि त उताको, अनि याद आयो भनेर एकछिन त रुनु भयो पनि। अब म त झन् 24 घन्टा यही घरमा हुन्छु, कस्तो हुन्छ होला हेर्नु। छोरोले धेरै मिस गर्छ अझै यो बिचको रुमलाई चाहिँ रुबिना दिजूको याद आउँछ भन्छ आफू बस्ने रुमको। एकदमै रमाइलो भयो आमा सम्धिनी यसरी जान लाग्नु भएको छ, खुसी लाग्यो। हजुर यहाँबाट हामी उता झम्सिखेल निस्किने कि सम्धिनी, उतापट्टिको बाटो छ नि, त्यहाँबाट त्यहीबाट सिधै माथि निस्किने उता।
ए, यहाँबाट निस्किन्छ? ए हो?
हजुर हजुर। ल सम्धिनी, एकदमै खुसी लाग्यो है त। हस्।
मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
नेक्स्ट टाइम मेरोमा आउनुपर्छ।
फेरि भेट्नुपर्छ अब त्यस्तै टाइम मिलाएर आमा है।
ल, ल।
हस् आमा, हस्, बाई, हस् हस्। सम्धिनीले यहाँनिर छोरोको लागि के के ल्याइदिनु भएको थियो हेर्नुहोस् त। यहाँनिर यो छोरोले निकालेर खाइसकेको छ अझै यो चोकोपाई। अनि त्यसपछि हाम्रो यो बिस्किटहरू यहाँनिर, अब यो गुलियो बिस्कुट, अनि त्यसपछि यो पनि गुलियो बिस्कुट। अनि यो चाहिँ अब छोरोको लागि ल्याइदिनु भएको थियो, आमाले खाँदैछु, प्यास लाग्यो, भर्खरै जानुभयो। अनि बिहाइन्ड the scene एकदमै कुरा भयो। अब कुरा के कुरा भन्दा पनि दिदीलाई सम्झेको कुरा भयो होइन। दिदीलाई सम्झेर एकछिन रुनु पनि भयो। यो घर देखेर एकदमै आँसु आयो सम्धिनीलाई, पहिला यहाँ बस्नु भएको थियो नि त, अनि त्यो हुनाले चाहिँ। अनि मलाई झन् यहाँनिर 24 घन्टा बस्दाखेरि कस्तो हुन्छ दिदीको। अनि बिचको रुममा फेरि छोरोलाई याद आउँछ जहिले पनि, रुबिना दिजु भन्छ। प्यास लाग्यो कि मलाई चाहिँ। अनि अब चाहिँ मैले अर्डर लिन्छु। हिजो पनि म अर्डर सकेर चाहिँ मामाको सपिङलाई आमा दिदीसँग गएको थिएँ। अनि आजको अर्डर पनि मैले क्यान्सल गरेँ, भोलिको पनि आएको छ। अनि भोलिको अर्डर चाहिँ हजुरले भोलि देख्न पाउनुहुनेछ। अनि हजुरले चाहिँ यदि भोलि खान मन छ भनेदेखि चाहिँ आज अर्डर गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।